पौने घन्टा।
ल नमस्कार, अहिले म उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 10 को यो बाबरी सामुदायिक वनको यो बुढी आहालमा छु र यो ऐतिहासिक धरोहर रहेको, यो पौराणिक कथा रहेको, यो पुरानो 2028 सालभन्दा अगाडि मान्छे बस्ने भन्ने कुरा छ। यो बुढी आहाललाई पर्यटन प्रवर्धनको लागि अहिले बाबरी सामुदायिक वनले विभिन्न यो रङ्गिनहरू गरेको छ। बिहा देखिन्छ अर्को हातले क्याच गर म क्यामेराले। यो विभिन्न रङ रोगनको काम गरेको छ। यसले पनि यो ठाउँमा आउँदाखेरि अलिकति नौलो खालको भाइब्स दिइरहेको छ। र अहिले मसँग यो आहालको ऐतिहासिक कुरा के छ भन्ने कुरा बुझ्न चाहिँ सर्वप्रथम हजुरको नाम दुर्गानारायण श्रेष्ठ।
ध्रुवनारायण श्रेष्ठ।
के छ अलिकति यसको बारेमा अघि तपाईँले केही कुरा भन्नुभयो थियो, यहाँ चाहिँ कति सालसम्म आएको तपाईँ आफैले देखेको भन्नुभयो नि है, आफैले देख्नु भएको यहाँ मान्छेहरूले बस्ती बसालेको के भन्नुभएको थियो,
बस्ती बसेको त देखे होइन, तर त्यो बस्ती उठिसकेपछि चाहिँ देखे। अब यो जाँतो ढिकीहरू होइन, अनि हर्दीहरू सबै देखेको,
यहाँ के थियो कति? अनि को
ओखल धान कुट्ने ओखल तलतिर छ, त्यो उसमा ओखल ढुङ्गा भन्छ
आँपहरू सबै
अझै छ?
छ त ओखर यो।
छ।
अनि तपाईँले भन्नुभएको थियो के अरे यहाँ चाहिँ मान्छेहरू बस्ती पशुपालन गर्ने को लाटा के भन्ने थियो
बाटैमा। लाटा गोठाउँछ यहाँ माथि,
ए यो ऊ कार्की के अरे ऊ
गोर्छ।
यहाँ माथि छ।
आछमे कार्की,
आछामे कार्की, यो राजाबास खड्का
आछमे खड्का खड्का
तपाईँहरू कहिलेदेखि यो तपाईँहरू पहिलोचोटि यहाँ कति साल अगाडि आउनुभएको?
40 सालमा गरेको यहाँ हामी।
40 वर्ष यहाँ 40 साल, यहाँ 40-42 सालमा आउनुहुन्थ्यो
40, 42, 43, 44, 45 सालतिर यता आउने गरेको हामी।
त? यहाँ के हुन्थ्यो, कस्तो थियो त्यतिखेर
त्यतिखेर त यस्तो यत्रो रुख बिरुवा थिएन हौ त्यति साह्रो।
है? बढ्यो
अनि यो साइखोलातिरका अब यता बागचौरीतिरका मान्छेहरू आउँथे, यता हर्दी खनेर लान्थ्यो दनवारहरूले, टोको टोकोमा हर्दी खनेर लान्थ्यो।
हर्दी
हर्दी
जाँतो थियो हामी आउँदाखेरि यहाँ यो डाँतिर
जातो
यहाँ खन्दाखेरि अस्ति तामाको पैसा भेट्टाएको
आँपको रुखहरू छँदैछ।
तामाको
अनि ढिकीहरू थियो हामी आउँदाखेरि यहाँ पहिले
यहाँ तामाको पैसा हेर।
भनेको यो ठाउँ चाहिँ कति सालतिर बस्ती थियो होला?
आउँदाखेरि,
यो भने यो पहिले नै यो राणा शासनको पालितिरै होला यो बस्ती चाहिँ।
पहिले नै होला
26-27 सालतिर बस्ती थियो अरे भन्ने कुरो चाहिँ
कसले थाहा पाउँछ यहाँ बस्ती घर भएको देख्नु चाहिँ को होला?
26 सालभन्दा पनि अगाडि नैको होला, अगाडि नैको होला,
26-27 सालतिरको मान्छेहरू त
त्योभन्दा अगाडि यो
20 सालतिरको मान्छे अहिले हुन्छ है, बाँच्छ छ है।
अगाडिको कुरा।
किन
हामीले पनि के भन्थ्यो बुवाहरूले पनि नि, ल अब रतनपुरतिर जानुपर्छ,
हाम्रो बुवाहरूले चाहिँ यहाँ आएर बस्नुहुन्थ्यो कि पहिले पहिले खोला आउँदा आउँदाखेरि
कुरो फर्केको जग्गा छ, राम्रो छ, घाँसै घाँस, खसी पाल्ने, बस्तु पाल्ने, खाने दुध, ए अब रतनपुर जानुपर्छ भनेर भन्थ्यो कि हामी सानो सानो हुँदाखेरि।
अब यो बाटो जाँदाखेरि ठ्याक्कै रतनपुर।
अनि यहाँ छेउछाउ पानी चाहिँ कता? त्यो अघि हामीले खाएको पानी उता पनि छ, पानी
अनि उतातिर उयो उतापट्टि छ,
यो मुनि
ठुलै छ।
उतापट्टितिर खोल्सा,
यहाँ मुनि तल अलि तल झर्नु हो।
ए त्यो तल रतनपुर खोला भनेको यही हो?
होइन, यो चाहिँ बुढी हाल खोला
रतनपुर खोला त
होइन, त्यो रतनपुर खोला झर्ने छ नि,
रतनपुर यता,
पल्लैपट्टि पर्छ हजुर,
यहीबाट झर्ने हो।
रतनपुर यता हो, माथि
उता हो
उता पल्लोपट्टि पर्छ रतनपुर खोला त बुढिहाल यो चाहिँ
उता, यो त बुढीहाल।
अनि यो पानी चाहिँ यहाँ अब बर्खा लागेपछि सुरु हुन्छ है।
बर्खा।
कतिसम्म कतिको पानी हुन्छ यहाँ?
यहाँ त पुरा धेरै
पुरा हुन्छ, यो पुरै
पानी निकै हुन्छ पुरै, यहाँ माथि माथि झनै पुग्छ पानी पछि त।
हो र
हुन्छ। सायद यसपालि यो भत्किन पाएन भने यो यसपालि यता नाच्छ होला जस्तो छ।
हामी
यहाँ चाहिँ
हो र नभए एउटा डुङ्गा ल्याउँदा हुँदो रहेछ है।
हुन्छ,
हस् ल, तपाईँहरू कोही कुन महिनामा आउँदा यहाँ पानी देख्छ?
तपाईँको पानी
म अर्को अब पानी बग्दामा आउँछु, आएर पौडी खेल्ने ड्याम बाहिर।
यही पानी आउँछ नि अब।
तर अलिक हिलो हुन्छ है,
यो पानी हिलो
हिलो त भइ नै जान्छ नि।
पोखरी जस्तो हुन्छ है।
पोखरी पुरै
पानी त हुन्छ टन्नै,
पोखरी नै होला।
यहाँ चाहिँ कहाँ छ पानी उसको हुन्छ।
हजुर।
यो त्यहाँ खनिदिएको छ, खनेको।
अनि यहाँ चाहिँ अब यो के गर्ने अरे त तपाईँहरू हुन्छ है त, यहाँ के गर्ने र अब
यहाँ त त्यही बाहिरको कोही पर्यटकहरू आउँदाखेरि यसो
पानी जमाउने
हेर्ने लाउने?
देखाउने ओर्ने होइन।
देखाउने
अब अफिसियली मान्छे आउँदा
यहाँ छिट्टो हिँडेर आउँदा एक घन्टामा आइपुग्छ, जतैबाट पनि,
आइन्छ आइन्छ,
मजाले।
मजाले।
जतैबाट एक घन्टा आइपुग्छ।
यताबाट पनि तपाईँहरू पनि आउनुहुन्छ, हामी पनि यताबाट यहाँ एक घन्टा
एक घन्टा आइपुगिन्छ।
ल ठिक छ, ल अब अलिकति यता हेरौँ न, ल मजाले घुमाएर त्यहाँ बिस्तारै घुमा न, केही नगरे त्यो आफै अटोमेटिक हुन्छ।
आइसक्यो।
बिस्तारै घुमाएर खिच्न, ए घन्टा मिनट ल।